स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता 2083 उद्घाटन समारोह। आयोजक 4 नम्बर वडा कार्यालय, कुमाख गाउँपालिका सल्यान, 2083 वैशाख 3 गतेदेखि 5 गतेसम्म यो विधिवत रूपमा उद्घाटन भएको व्यवहार जानकारी गराउँछु। धन्यवाद।
र सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थितहरूलाई सर्वप्रथम स्वीकार्नुहोस्, नमस्कार। आजको यो कार्यक्रम वडा अध्यक्ष कप कार्यक्रम एउटा विशेष कार्यक्रम हो। यो विशेष कार्यक्रममा सम्पूर्ण सबैको सहभागिता भयो। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने कार्यक्रम, यो कार्यक्रमलाई सुचारू, मर्यादित र अनुशासन, यो कार्यक्रमलाई विशेष एउटा कार्यक्रम सोचेर यो 4 नम्बर वडाको यो कार्यक्रम भव्य र सभ्यको साथ अन्तिमसम्म यो अनुशासन तरिकाले यो कार्यक्रम सम्पूर्ण हुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै र आज सम्पूर्ण खेलाडी उपस्थिति सम्पूर्ण सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण अतिथिगणहरूलाई बधाई शुभकामना दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
चालकज्यू, यस उद्घाटन समारोहका सभापतिज्यू र यस सभामा आउनुभएका विशेष प्रतिनिधिज्यू, हाम्रो उपाध्यक्षज्यू र 4 नम्बर वडाका जनप्रतिनिधि, वडा सदस्य, महिला सदस्यज्यूहरू र यस सभामा आउनुभएका विभिन्न राजनीतिक दलका सदस्यज्यूहरू र खेल खेलाडी भाइ बहिनीहरू र आमा बुवा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार। सर्वप्रथम नयाँ वर्ष 2083 को सबैलाई शुभकामना र राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद र खेलाडी भाइ बहिनीहरूले खेल खेलेर यहाँबाट जिल्ला, जिल्लाबाट केन्द्र, केन्द्र हुँदै बाहिर जानुहुनेछ र खेलाडी भाइ बहिनी शुभ कार्यहरूको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ आज यो अरनिको माविको वडा आँगनमा सहभागी हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र आज यो 4 नम्बर वडाको वडा स्तरीय खेलकुदमा प्रमुख अतिथिको रूपमा सभा अध्यक्ष गर्नुभएका सभापति महोदय र सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीलाई सबै सम्पूर्णलाई मेरो नमस्कार। खेलकुद भन्ने कुरा अब यो अर्काले अर्कालाई दिने खेल होइन, यो आफूले आफैलाई आफैमा हुने खेल हो, यो सिप हो र यो कला यो तलदेखि यो जगदेखि माथिसम्म जाने खेल हो यो। र हामीले के गरिरहेछौँ भने हामीले व्यवस्था गरिरहेछौँ र हाम्रा राष्ट्रमा हेर्दाखेरि हिजो देखिरहेछौँ हामीले हाम्रा यहाँका खेलाडीहरू भाइ बहिनीहरू हाम्रो कुमाङबाट राष्ट्रिय खेलाडी भएर गएका मान्छेहरू गोरख शाह सर्टपुट र ज्याभलिन अहिले त्यसको रेकर्ड अहिलेसम्म कसैले राष्ट्रमा तोड्न सकेका छैनन्। त्यस्तै गरी भाइ बहिनीहरूलाई पनि यो हाम्रो अरनिको हाम्रो 4 नम्बर वडाबाट कुनै न कुनै सबै त नहोला नि त्यस्ता कोही न कुनै इच्छुक हुने र साहसी भाइ बहिनीहरू राष्ट्रसम्म जाने, जिल्ला हुँदै पालिका पालिका जिल्ला जिल्ला क्षेत्र क्षेत्रबाट राष्ट्रसम्म जाने शुभकामना दिन चाहन्छौँ। र अनुशासन भन्ने कुरो खेलाडीले आफूलाई आफैले महसुस गर्नुपर्ने कुरा हुन्छ र यो अनुशासन अर्काले सिकाएर अर्काले भनेर हुँदैन, हामी गम्भीरता हुनुपर्छ, हामी गौरव हुनुपर्छ भन्ने कुरा आफूले महसुस गर्नुपर्छ। त्यसैले गर्दाखेरि हाम्रा खेलाडी भाइ बहिनीहरू उत्साहका साथ, जोस र जाँगरका साथ हामी गाउँपालिकालाई टप्ने किसिमले हाम्रो 4 नम्बर वडाका भाइ बहिनीहरू उत्साहका साथ खेलेर हातमा हात काँधमा काँध मिलाएर गाउँपालिकाबाट जिल्ला, जिल्लाबाट प्रदेशसम्म जाने शुभकामना दिन चाहन्छु भन्ने कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, अभिवादन, नमस्कार।
वडा नम्बर 4 को वडा कप खेलकुदको प्रतियोगितामा आज मिति 2083 1 महिना 3 गतेका दिन यस अरनिको मावि कोटनालाको खेल मैदानमा वडा स्तरीय खेल पनि यही वडाले छनौट गरेकोमा उहाँलाई धन्यवाद छ र साथै हाम्रो यस कुमाख गाउँपालिकाका उपाध्यक्ष, प्रतिनिधित्व र हाम्रो वडा अध्यक्ष र वडा सदस्य लगायत यो हरेक किसिमका समूह र अर्नीको जुनसुकै तत्काबाट आउनुभएका सम्पूर्ण अतिथिजनलाई मेरो तर्फबाट एक नमस्कार छ। स्वास्थ्यको खेल राष्ट्रको खेल भन्ने झैँ यस अहिलेको हाम्रो वडाले पनि हाम्रो यस अर्नीको मावि कोटनालाको प्राङ्गणमा खेलको उद्घाटन गरेमा हाम्रा खेल मित्रहरूले, खेलाडीहरूले, हामी छवटै टोलका खेलाडीहरू एक हौँ र एउटै हो, जित्ने हार्ने स्वाभाविक कुरो भनेर तपाईँहरू कुनै निराश अथवा रिस, खेलमा रिस खेलेमा लडाइँमा रिस नगरिदिनु होला र अनुशासनले खेलिदिनु होला। र एउटा हामी पनि यसमा सकेसम्म तपाईँहरूलाई गर्ने सहयोग हाम्रो टोलले पनि तपाईँहरूलाई केही सहयोग समर्थन, पानी, हरेक किसिमका केही कुराहरू तपाईँलाई समस्या पर्छ भने त्यो हामीसँग तपाईँहरू जानकारी दिनुहोला, त्यो उपलब्ध हामी गर्नेछौँ। र यहाँ हाम्रो वडा अध्यक्षले पनि उहाँले सम्पूर्ण जिम्मेवारी उहाँले पनि ल्याउनु भयो होला, उहाँहरूले नै गर्नुहुन्छ। यदि उहाँहरूको उहाँमा कुनै समस्या पऱ्यो भने यो हामीले सहयोग गर्नेछौँ र हामी सहयोग गर्ने भावनालाई पछि हेर्ने छैनौँ। र तपाईँहरूले कुनै यो 1 नम्बर टोल होस्, 2 नम्बर टोल होस्, 3-4 नम्बर टोलमा आफ्नो आफ्नो अनुसारमा खेल खेलिदिनु होला भन्दै मेरा दुईवटा कुरा यही अन्त्य गर्छु। हस्त नमस्कार।
कार्यक्रम सञ्चालक, वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता 2083 समारोहका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, विभिन्न समूह, संस्थागत विद्यालय, सामुदायिक विद्यालय र 4 नम्बर वडाका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा अरनिको माध्यमिक विद्यालयको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट नमस्कार स्वीकार्नुहोस्। आज हामी वडा नम्बर 4 को वडा अध्यक्ष कपको तयारीमा छौँ। यो गेम भनेको 4 नम्बर वडाबाट पालिका हुँदै जिल्ला हुँदै राष्ट्रका लागि खेलाडीहरू निर्माण गर्ने एउटा उद्गम बिन्दु हो। तसर्थ सम्पूर्ण खेलाडी साथीहरूले खेललाई मर्यादित अनुशासित ढङ्गले खेल्नुहुनेछ, ताकि भर्खरै सम्पन्न भएको 8औं राष्ट्रपति रनिङ सिल्ड यही अरनिको माध्यमिक विद्यालयको प्राङ्गणमा समापन भएको थियो। उक्त राष्ट्रपति रनिङ सिल्ड के कसरी खेलियो, कति अनुशासनका साथ खेलियो, यो अहिले जिल्लामा सम्मानित विषय बनेको छ। यो अरनिको माविको मात्र इज्जतको सरोकारको विषय होइन, यो यहाँ सम्पूर्ण वडा नम्बर 4 का वडावासी, जनप्रतिनिधिहरू र सम्पूर्ण व्यक्तिको इज्जतको विषय बनेको छ सल्यान जिल्लामा। आजको यो खेल पनि त्यही अनुशासनको मध्यबिन्दुमा रहेर खेलिनेछ। सम्पूर्ण खेलाडीहरू, दर्शकहरूले खेललाई सहयोग गर्नुहुनेछ र हामी अर्को एउटा अति अनुशासित ढङ्गले वडा अध्यक्ष कप समापन गर्नेछौँ भन्ने कुरा आशा राख्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु। हस्त नमस्कार।
वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता 2083 का सभाध्यक्ष 4 नम्बर वडाका वडा अध्यक्ष श्री शिवलाल भट्टराईज्यू, त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, अर्नीको मावि हुँदै सम्पूर्ण आर्मीका तथा प्रतिनिधिहरू, मञ्चासीन सम्पूर्ण विभिन्न समूहका अध्यक्ष, सदस्य तथा प्रतिनिधिहरू, पत्रकार बन्धु र 4 नम्बर वडा आयोजक भए तापनि 4 नम्बर वडामा कार्यरत कर्मचारी स्वास्थ्य कर्मीज्यू हाम्रो प्रभारी म्याम र ड्यासमा आसीन अन्य अतिथिगणहरू र यो वडा अध्यक्ष कार्यक्रमका आकर्षक व्यक्तित्व छवटा टोलबाट सहभागीको रूपमा पाल्नुभएका सम्पूर्ण खेलाडी प्यारा नानी बाबुहरू र दर्शनाभिलाषीको रूपमा उपस्थित सम्पूर्ण मान्यवर सम्पूर्ण व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट, कुमाख गाउँपालिका उपाध्यक्षको तर्फबाट र सिङ्गो गाउँ कार्यपालिकाको तर्फबाट यहाँ सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। कार्यक्रमको सन्दर्भमा शुभकामना मन्तव्य दिने क्रममा पूर्ववक्ता मित्रहरूले केही महत्त्वपूर्ण कुरा तपाईँहरूको बिचमा राखिसक्नु चाहिँ भएको छ। यो वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता नितान्त यो खेलसँग सम्बन्धित विषय भएको हुनाले केही खेलसँग सम्बन्धित इस्युमा पूर्ववक्ता मित्रहरूले चाहिँ मन्तव्य यहाँ राखेको पाउँदा म अत्यन्त खुसी चाहिँ भएको चाहिँ छु। हिजो मात्रै 6 नम्बर वडा कार्यालयमा पनि यस्तै प्रकृतिको वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता शुभारम्भ भयो र भोलि त्यहाँ समापन हुँदैछ। र त्यहाँ देशमा आसीन 17-18 जना हामीले चाहिँ आसन ग्रहण गरायौँ र आसन ग्रहण गराइसकेपछि औपचारिक कार्यक्रम गराइसके पश्चात केही न केही शुभकामना मन्तव्य त्यो पनि 1-2 मिनटमा सीमित रहने गरी चाहिँ दिनुपर्छ भन्ने आयोजकसँगको राय सल्लाह बमोजिम हामीले दियौँ। तर एक त कार्यक्रम पनि ढिलो गरेर शुभारम्भ चाहिँ भएको चाहिँ थियो। झन्डै 2:25 कार्यक्रम शुभारम्भ गरेका चाहिँ थियौँ। एउटैले 45 मिनटसम्म टाइम लिँदाखेरि अलिकति खल्लो महसुस चाहिँ भएको चाहिँ थियो। हामी के जान्दैनौँ त भन्दाखेरि कुन विषयको सवालमा हामीले कस्तो प्रकृतिको कुरा चाहिँ उठान गर्नुपर्छ भन्ने विषयवस्तु क्षेत्रगत कुराहरूलाई चाहिँ पहिचान गर्न नसक्नको कारण हामी ठिक ठाउँमा चाहिँ पुग्न सकिरहेका चाहिँ छैनौँ। तर यहाँ पृथक टाइपको चाहिँ अनुभूति चाहिँ भयो, यही नै हो गर्नुपर्ने। अझ गत वर्षको चाहिँ वडा अध्यक्ष कपको हाम्रो दुईको उदाहरण यहाँहरूसँग सेयर गरौँ। अबको अहिलेको पिँढी भनेको त के हो भने यो धेरै भाषण, धेरै यो मञ्चमा कुराहरू चाहिँ फलाकेर यहाँ छुट्नेवाला त कोही पनि चाहिँ छैन। स्वागत मन्तव्य चाहिँ 2 मिनटमा, आसन ग्रहण भनेको चाहिँ हामीले 5-7 मिनटमा सिद्ध्यायौँ। 2 मिनटमा स्वागत मन्तव्य र 3 मिनटमा प्रमुख अतिथिको रूपमा चाहिँ म स्वयं उपस्थित भएको चाहिँ थिएँ। मैले 3 मिनटमा चाहिँ टुङ्ग्याएको अवस्था पनि हो र गर्नुपर्ने त्यो हो। अब यहाँ अलिकति अलि जस अन्यत्रको तुलनामा त यहाँ छिटो नै भएको चाहिँ छ। हामी यो मैले भन्न खोजिरहेको कुरा के हो भने समय सापेक्ष अनुसार अब हामी रूपान्तरित परिवर्तित हुँदै जान जरुरी हो भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आज पनि करिब करिब 20-25 मिनट चाहिँ व्यतीत भएको चाहिँ छ, त्योभन्दा चाहिँ धेरै ढिलो चाहिँ छैन। सर्वप्रथम अब हामी हाम्रो चाहिँ अर्नीको माविको सरले भने जस्तै गरी पुस 25 गते 12:50 यही फिल्डमा हामीले माननीय सामाजिक विकास मन्त्री घनश्याम पाण्डेजीको प्रमुख आतिथ्यतामा हामीले 8औं राष्ट्रपति रोनी सिल्ड चाहिँ यहाँ खेलाएका चाहिँ थियौँ। र आज फेरि हामी 83 साललाई चाहिँ मा प्रवेश गरेर आजदेखि फेरि वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता यहाँ शुभारम्भ गर्दै चाहिँ छौँ। र यो कुमाख गाउँपालिकाको सन्दर्भमा अब यो अन्तिम खेल हो जस्तो चाहिँ मलाई लाग्छ। यो वर्ष अघि चाहिँ सबभन्दा पछाडि 4 नम्बर वडामा चाहिँ खेल चाहिँ खेलाइयो। अब यहाँ अहिले यो खेल खेलाउने उपयुक्त टाइम पनि हो वा होइन, यसको प्रश्न पनि चाहिँ उठान चाहिँ हुन सक्छ। वैशाखको महिना टन्टलापुर चाहिँ घाम, यस्तो बेला चाहिँ खेल सकभर चाहिँ नखेलाएको भए हुँदो भन्ने खालको चाहिँ जनगुनासो चाहिँ आइरहेको चाहिँ मैले देखिरहेको चाहिँ छु। तर मैले हिजोको कार्यक्रममा पनि चाहिँ र आजको कार्यक्रममा पनि यसलाई दोहोऱ्याएर म के भन्न चाहन्छु त भन्दा अहिलेको हामीले पुस माघमा चाहिँ खेलाउनु पर्ने हो। स्वयं चाहिँ आयोजक टिम 4 नम्बर वडा अध्यक्ष चाहिँ सम्पूर्ण परिवार जानकार हुनुहुन्छ। अहिलेको चाहिँ यो अहिले विषम परिस्थितिको कारणले गर्दा अहिले चाहिँ यो ढिला हुन गएको चाहिँ अवस्था हो। किन त भन्दा अब यो मुलुकमा चाहिँ चलिरहेको चाहिँ जुन सङ्क्रमणकालीन अवस्था चाहिँ थियो, फागुन 21लाई चाहिँ मुख्य फोकसको रूपमा लिएको जुन चुनावको कारणले गर्दाखेरि पनि अलि ढिला चाहिँ हुन गयो। फागुन 21मा चुनाव नै रह्यो अनि लगत्तै गर्न सक्ने कन्डिसन रहेन र अहिले यो वैशाख 83मा प्रवेश गरेर चाहिँ 3 गतेदेखि यहाँ खेलाउँदै चाहिँ छौँ। र यो अत्यन्तै व्यस्त समय पनि हो जस्तो चाहिँ मलाई लाग्दैन, तर अलिकति चाहिँ गर्मीको कुरालाई चाहिँ ख्याल चाहिँ गर्नुपर्छ। तथापि अन्तिममा भयो, अर्को वर्ष चाहिँ सकभर अन्य वडाबाट चाहिँ शुभारम्भ चाहिँ गर्नुपर्छ। मेरो सुझाव के हो त भन्दाखेरि 7 नम्बर वडा सबभन्दा चाहिँ पहिला खेलकुद वडा अध्यक्ष कप खेलाउने 7 नम्बर वडा। यो दसैँ र तिहारको बेलामा चाहिँ सम्पूर्ण युवा, यो युवा खेलकुद भनेपछि त स्वभावैले पनि युवा टिमहरूको चाहिँ जमघट चाहिँ हुन जरुर चाहिँ छ। यो दसैँ र तिहार चाहिँ मनाउन सबै आइरहेको अवस्थामा त्यही समयलाई 3 दिनलाई मात्रै छुट्याएर वडा अध्यक्ष कप चाहिँ सञ्चालन गर्न सक्यो भने सुनमा सुगन्ध हुँदो रहेछ। मैले साथको चाहिँ अनुभव यहाँहरूसँग सेयर मात्रै गर्न खोजिरहेको, किनभने त्यो बेला चाहिँ यो वातावरण मौसम पनि चाहिँ असाध्यै चाहिँ अनुकूल चाहिँ हुन्छ। हो त्यो ढङ्गले चाहिँ अर्को वर्षलाई 4 नम्बर वडा अगाडि चाहिँ वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता चाहिँ खेलाउने छ। यो खालको चाहिँ म सुझाव यहाँको बिचमा राख्न चाहन्छु। अब दोस्रो कुरा, यो अलिकति अन्य वडाको तुलनामा अलिक पृथक टाइपको चाहिँ यहाँ मैले पाएँ। वडा अध्यक्ष कप सञ्चालन गर्दै गर्दा युवा खेलाडीहरू यो खेलकुद मात्रै होइन, हाम्रो सञ्चालिका हाम्रो चाहिँ ग्रीष्म भैयाले भने जस्तै गरी उहाँले चाहिँ सुरु कार्यक्रम सञ्चालन गर्ने दौरानमा असाध्यै मनमा स्पर्शी शब्द चयन गरेर तपाईँहरूको बिचमा राखिसक्नु चाहिँ भएको छ। त्यो खेलकुदको चाहिँ भनेको के हो भन्ने खालको कुरा, प्रत्येक टोल बस्तीबाट चाहिँ लुकेका प्रतिभाहरूलाई चाहिँ यहाँ सामूहिक रूपमा चाहिँ प्रदर्शन गर्ने, आफ्नो सिप र कलालाई प्रदर्शन गर्ने एउटा कुरा भयो। अनि त्यो प्रदर्शन गरिरहेको कुरालाई चाहिँ हामी पहिचान गर्ने, छनौट गर्ने र अध्यक्ष कप हुँदै जिल्ला स्तरीय र प्रदेशसम्म छनौट गर्ने खालको कुरा चाहिँ हो। त्यति मात्रै खेलकुद होइन, खेलकुदले चाहिँ समग्र क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्छ। खेलकुदमा उत्कृष्ट हुनका लागि सक्रियता चाहिँ चाहिन्छ, निरन्तरता चाहिन्छ र निरन्तरताको साथसाथै चाहिँ अनुशासनको कुरा चाहिँ चाहिन्छ। मैले अघि पनि यहाँ अलिकति मसिनो तरिकाले चाहिँ हेरेँ, हामी राष्ट्रिय गान चाहिँ गाइरहेको बेलामा उच्च शिक्षा हासिल गर्ने विद्यार्थी नानी बाबुहरू कोही अन्यथा नपरोस्, मेरो सुझावको लागि मात्रै, हामीले शहीद यो परिवर्तन गर्नका लागि शहीदले जुन ढङ्गको चाहिँ बलिदान चाहिँ गर्नुभयो, उहाँहरूको त्यही बलिदानको कारण आज हामी यो स्थानमा चाहिँ छौँ। मौन धारण गर्ने बेलामा कम्तीमा चाहिँ त्यतिसम्म त कन्जुसाइ नगर्नुपर्ने हो नि। अरूले थाहा जानकारी नहुने खालको कुराको एउटा कुरा होला। स्कुलमा पठन पाठनमा चाहिँ आबद्ध भइरहेकै, त्यो पनि 8-9 क्लासमा पढ्ने विद्यार्थी नानी बाबुहरू कम्तीमा राष्ट्रिय गान भइरहेको बेलामा उठ्नुपर्छ। शहीदहरूप्रति चाहिँ उच्च सम्मान प्रकट गर्नका लागि 1 मिनट चाहिँ हामीले सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ भन्ने खालको कुरालाई नै हामी अनुशासनपूर्वक लागू गर्न नसक्ने हो भने हामी अन्य कुरा चाहिँ ठिक ठाउँमा चाहिँ पुग्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन। हो, त्यो मैले जोड्न खोजिरहेको कुरा के हो भने अनुशासन नै हो सबभन्दा मुख्य कुरा। त्यो खेललाई चाहिँ उत्कृष्ट ठाउँमा चाहिँ पुर्याउने पनि अनुशासन हो, खेलको साथसाथै अन्य कुराहरूलाई चाहिँ समायोजन गर्ने पनि अनुशासन हो। त्यो अनुशासनले गर्दा मान्छेलाई सफल र सक्षम बनाउन चाहिँ टेवा पुर्याउँछ। हो, यो खालको कुरालाई पनि चाहिँ यो खेलकुदसँग चाहिँ जोड्नुपर्छ र आफ्नो जीवन परिवर्तन गर्ने। हामीले चाहिँ ब्यानरमा पनि चाहिँ लेखेका चाहिँ छौँ, स्वास्थ्यको लागि त हुने नै भयो, राष्ट्र समेतको चाहिँ टेवा पुर्याउने ढङ्गको चाहिँ यो खेलकुद भएको हुनाले त्यही ढङ्गले चाहिँ यहाँ समाहित रहनुपर्छ। यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा भनेको मैले अघि पनि चाहिँ यहाँ भने, हामी 46 सालमा बहुदलीय व्यवस्थाको स्थापना गऱ्यौँ र त्यस पश्चात 62-63को आन्दोलन पश्चात सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको चाहिँ हामीले परिवर्तन गरेर हामी यो अवस्थामा चाहिँ छौँ। र बहुदलीय व्यवस्था परिवर्तन पश्चात हाम्रो आनी बानी क्रियाकलाप र गतिविधिहरू परिवर्तन भयो भएनन्, हामीले रूपान्तरण हुने खालको चाहिँ गतिविधि गर्न सक्यौँ या सकेनौँ, आत्मसमीक्षा चाहिँ गर्न चाहिँ जरुरी छ। मैले त कहीँ कता यहाँ मात्रै भनिरहेको चाहिँ होइन, हरेक चाहिँ त्यो जिल्ला स्तरका कार्यक्रममा होस् चाहे त्यो प्रदेशका कार्यक्रममा व्यवस्था जसरी चाहिँ परिवर्तन भयो त्यो शब्दमा चाहिँ भएको चाहिँ छ। हाम्रा कार्यशैली र व्यवहारमा कोही कतै पनि भएन, उही लावा लस्कर लगाएर चाहिँ त्यो जाने खालको परिपाटीको चाहिँ अन्त्य पनि भएन। त्यो चाहिँ निर्वाचित भइसकेको जनप्रतिनिधि, यो चाहिँ 4 नम्बर वडाको वडा अध्यक्षलाई जनप्रतिनिधि तपाईँले चाहिँ चुनेर पठाउनु भयो, वडा सदस्य लगायतलाई, अनि पालिकामा चाहिँ उपाध्यक्ष मलाई चाहिँ चुनेर पठाउनु भयो। सबभन्दा त जनता चाहिँ महान हो भन्ने कुरा त हामीले बिर्सेका छौँ नि। तपाईँहरूको त हामी नोकर हो, यस हिसाबले प्रतिनिधिको रूपमा पठाइएको हो। शिक्षक कर्मचारी पनि चाहिँ त्यही हो, उहाँहरूले पनि आफ्नो ड्युटी पुरा गर्नका लागि तपाईँहरूले पठाइएको हो। हामीले चाहिँ तपाईँहरूले पठाएका प्रतिनिधिहरूको हाम्रो कुरा, हाम्रो व्यवहार पनि एउटा सामान्य स्तरको त हुनुपर्छ होला नि। भएन। अझ ठुलो हुनुभयो भने गाउँपालिका अध्यक्ष उपाध्यक्ष भयो भने त ठुलै भएको यो दुनियाँमा केही नभएको जस्तो, अनि त्यो खालको कुरा चाहिँ हुन्छ। यो मञ्चको कुरा पनि अन्त्य गर्न खोजेको हो क्या मैले त यो खास। यहाँ त प्राकृतिक रूपमा दिइरहेको चाहिँ मञ्च त्यसै पनि चाहिँ राम्रो चाहिँ छ। यसलाई कम्तीमा चाहिँ भाडा 2-4 हजार भए पनि यसलाई अर्को एउटा विकास निर्माणको काममा चाहिँ लगाउने। अब मैले यो हिजो चाहिँ यसको पनि चाहिँ विरोध गर्दै आएको चाहिँ छु, यसको कुनै अर्थ छ र? यसको म अर्थ चाहिँ देख्दिनँ। मूल्यहीन अर्थहीन खालको कुराको चाहिँ कथा चाहिँ नलाग्नु क्या। अब यस हो कि चाहिँ अब दिनै पर्ने भने एउटा सानो रुमाल दिने गर्ने हो कि जस्तो लाग्छ क्या। नदिई नहुने औपचारिक कार्यक्रम चाहिँ गर्नै पर्ने हो भने सानो सानो चिठीको बारेमा सानो रुमाल दियो त्यो त परेकोमा आओस्, यो त म आउने जस्तो मान्दिनँ है, यो अनावश्यक खर्च हो। अब यो चाहिँ यो ब्याजलाई पनि 100-150 चाहिँ पर्छ। यसको पनि किन गराइराख्नु? पिपलका पात त यहीँ छ नि त। यिनी पिपलका पातहरू चाहिँ झुन्ड्यौँ, एउटा फुलहरू चाहिँ कतै छन् भने फुलहरू चाहिँ मजासँग चाहिँ अगाडि चाहिँ दिउँ हो। यिनी चाहिँ फुलहरू यो मालाहरू यो अनावश्यक ढङ्गको चाहिँ समय बर्बादी गर्ने खालको कुरा चाहिँ चाहँदैन छौँ। छोटो समयमा कसरी गर्ने, योलाई माला बनाउन पनि त टाइम त लाग्ने होला नि। समय हो, समय बचत कसरी गर्न सकिन्छ, आर्थिक रूपमा कसरी मितव्ययी बन्न सकिन्छ, हो यो खालको कुरालाई चाहिँ रूपान्तरण गर्न सक्यो भने साँच्चीकै हामीले व्यवस्था अनुरूपमा चाहिँ परिवर्तन चाहिँ गर्न खोजिरहेको। अहिलेको जेनजी युवाहरूको चाहना पनि यही हो जस्तो चाहिँ मलाई लाग्छ क्या। छिटो छर्की चाहियो युवाहरूलाई त अहिले प्रतिफल प्राप्त गर्ने, औपचारिक कार्यक्रम धेरै ढिलो, यहाँ फेरि अलि जेनजीहरू त रिसाएको जस्तो पनि होला। छिटो यही योभन्दा चाहिँ गेमै खेलाउने, यो त अहिले अलिक चर्को घाम पनि त छ त, चर्को घाममा चाहिँ शरीरको स्वास्थ्यको लागि पनि चाहिँ ठिक हुँदैन। छिटो प्रतिफल चाहिने खालको चाहिँ यो अहिले चाहिँ सबै युवाहरूको चाहिँ भएको चाहिँ छ। हो, युवाहरूसँगै समाहित हुने प्रकारका हाम्रा गतिविधि अगाडि बढाउँदै चाहिँ लानुपर्छ कि यो नितान्त मेरो व्यक्तिगत धारणा हो। यो फेरि चाहिँ आयोजक लगायत यहाँ अरू कोही कसैलाई चाहिँ त्यो चाहिँ अन्यथा चाहिँ नपरोस्, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सुधार गर्ने खालको कुरा, रूपान्तरण हुने खालको कुरा शुभारम्भ गरौँ, यति मात्रै मेरो अपेक्षा हो। अर्को कुरा तपाईँहरूको बिचमा म के राख्न चाहन्छु भने, अब अहिले अन्तिम सङ्घारमा हामी चाहिँ छौँ। अब यहाँ 6वटा टोलको कुरा चाहिँ मैले देखिरहेको चाहिँ छु र यहाँ चाहिँ भएका मावि लगायत एकजना भण्डारखोला आविबाट चाहिँ प्रतिनिधित्व नभएको हो कि जस्तो मलाई लाग्छ। अन्य सम्पूर्ण विद्यालयबाट सरहरू चाहिँ अरतका प्रतिनिधि आउनु चाहिँ भएको छ। शिक्षासँग सम्बन्धित खेलकुद हो, प्रत्येक टोलबाट चाहिँ खेलाडीहरूलाई चाहिँ ल्याएर आउने, अनि यो प्रत्येक टोलबाट आएका खेलाडीहरू कम्तीमा अध्यक्ष कप हुने बेलामा चाहिँ उत्कृष्ट नतिजा ल्याउने खालले यहाँ चाहिँ आउनका लागि पनि त्यो विद्यालयहरूको चाहिँ अहम भूमिका चाहिँ रहन्छ। प्रत्येक टोलमा चाहिँ यहाँ त आबी विद्यालयहरू चाहिँ छन् त। प्रत्येक विद्यालयमा भएका आबीहरूको चाहिँ यही एकजनामा एउटा विद्यालयको अनुपस्थिति चाहिँ देखेको चाहिँ छु। तर हिजो भटागाउँमा धेरै आबी विद्यालय दुईटा जनकल्याण मावि र बुद्ध जनकल्याण मावि बाहेक अन्य आबीको चाहिँ उपस्थिति चाहिँ थिएन। यो पनि चाहिँ एउटा असाध्यै राम्रो पक्ष चाहिँ यहाँ चाहिँ छ। हो, यस्तै ढङ्गले चाहिँ अगाडि चाहिँ बढ्न पर्छ। र यो वडा अध्यक्ष कप यहाँ खेलाइरहँदा भौगोलिक रूपमा सेन्टर पर्यो वा परेन त्यो एउटा कुरा होला, तर फिल्डको कुरा मलाई लाग्छ अब कुमाख गाउँपालिकामा चाहिँ नमुना योग्य यो फिल्ड चाहिँ यहाँ चाहिँ भएको छ। मेरो जीवनको पूर्वार्धसम्म चाहिँ जोतिरहेको मेरो आदरणीय मामा यहाँ चाहिँ हुनुहुन्छ। यहाँ कुनै बेलामा यहीँबाट चाहिँ मामाहरूको पछि पछि लागेर यहाँ चाहिँ बिसाउन चाहिँ आउने ठाउँमा 79 वैशाख चौथो हो 15 गते मैले चाहिँ चुनावी सभामा चाहिँ केही कुरा व्यक्त गरेको थिएँ। यो चाहिँ यो बेल्टामा चाहिँ फर्केर अनि चाहिँ आठौँ राष्ट्रपति रनिङ फिल्ड चाहिँ हुने बेला चाहिँ त्यो पल्लो कुनाबाट यता फर्केर चाहिँ गरिरहेको चाहिँ थिएँ र आज वडा अध्यक्ष उद्घाटन कार्यक्रम आज फेरि चाहिँ उता चाहिँ फर्केर चाहिँ गइरहँदाखेरि मेरो मानस पटलमा यो ठाउँप्रति चाहिँ मेरो चाहिँ भिन्न टाइपको चाहिँ सम्यकात्मक सम्बन्ध जोडिरहेको कुरा चाहिँ छ। र मैले यसलाई अघि पनि चाहिँ भनिरहेको चाहिँ छु, यो फिल्डलाई आएको चाहिँ कसरी बनाउन सकिन्छ, म वडा अध्यक्षसँग चाहिँ सम्बोधन गर्ने कुरा म तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। केही मैले चाहिँ यसलाई सोचिरहेको चाहिँ छु, यो खालको कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। र अब अन्त्यमा जुन अनुशासनपूर्वक खेलाडी नानी बाबुहरू यसरी चाहिँ यहाँ अहिले बसिरहेको चाहिँ देखिरहेको चाहिँ छु, प्रत्येक टोलबाट आएका खेलाडी नानी बाबुहरूलाई चाहिँ उत्कृष्ट खालको चाहिँ खेल प्रदर्शन गर्नु पनि एउटा चाहिँ जित हो क्या। सबै टोलबाट आएका सबैले जित्ने भन्ने त होइन होला। अनुशासनको कुरालाई ख्याल गरेर बडो अनुशासनपूर्वक खेलमा सहभागी भएर उत्कृष्ट खेल प्रदर्शन गर्ने खालको कुरा यहाँ सबले चाहिँ ध्यान पुर्याउनु हुनेछ र विजेता बन्नका लागि स्वस्थ प्रतिस्पर्धा यहाँहरूले गर्नुहुनेछ र सबै विजेता हुन सक्ने कुरा चाहिँ रहँदैन। अर्को वर्ष चाहिँ विजेता हुने खालको चाहिँ प्रयत्न, त्यो खालको चाहिँ सोच र कार्यशैली चाहिँ यहाँले अवलम्बन गर्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र यो खेलको सन्दर्भमा अघि प्रवक्ता मित्रले यहाँ चाहिँ कुनै त्यस्तो खालको चाहिँ समस्या केही पर्छ भने हामी छौँ है, यो त गर्व गर्न लायकको कुरा चाहिँ भएको चाहिँ छ। यो टोलमा वडा अध्यक्ष वडा सरकारको चाहिँ यहाँ कार्यक्रम गर्ने भने चान्चुने कुरा चाहिँ होइन। त्यो खालको कुरामा चाहिँ मैले सहयोग गर्ने खालको कुरा भनेर व्यक्त गरिसक्नु चाहिँ भएको छ हाम्रो गोवर्धन बुढाथोकीज्यूले। र अब यो खेललाई निर्णायक मोडमा पुर्याउनका लागि यहाँ रेफ्रीलाई ज्यूहरूलाई मैले चाहिँ सम्बोधन गर्न खोजेको जस्तो चाहिँ लागिरहेको छ, माफ गर्नुहोला। यो खेल निष्पक्ष चाहिँ हुन पर्छ। अलिअलि चाहिँ अब अहिलेको युवापन्थीहरू हामीहरूभन्दा धेरै दिग्गज, धेरै अगाडि चाहिँ चुनावको खालको चाहिँ युवा टिम छ। सानो तिनो प्राविधिक मिस्टेकलाई पनि चाहिँ तर चुनावको पूर्ण तरिकाले चाहिँ खेल प्रशिक्षकले चाहिँ लिन चाहिँ जरुर चाहिँ छ। कहीँ कतै विवाद चाहिँ नपर्नु। खेल खेलाउने बेलामा चाहिँ विवाद भयो भने त्यो जस्तो मनोवैज्ञानिक रूपमा असर पर्ने खालको कुरा केही पनि हुँदैन। स्वस्थ ढङ्गले प्रतिस्पर्धात्मक तरिकाले निर्धारित टाइममा योजना बनाएर निर्धारित टाइममा अब आज भोलि र पछि सम्पन्न गर्ने भन्ने खालको कुरा चाहिँ छ। निर्धारित टाइममा योजना बनाउनुहोस्, योजनालाई अनुसार कार्यतालिका अनुसार चाहिँ यो खेल यति बेला, यो खेल यति बेला भन्ने खालको कुरा चाहिँ गराउनुहोस् र कहीँ कतै प्रश्न उठ्ने खालको व्यवहार हुन दिनबाट चाहिँ रोक्नुहुनेछ। यो अपेक्षा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र खेललाई मर्यादित ढङ्गले सुसम्पन्न गर्नका लागि यहाँहरूको अहम भूमिका रहनेछ। आयोजक टिम त छँदैछ, तथापि यहाँहरूको चाहिँ अहम भूमिका चाहिँ रहन सक्छ। र यो खेलमा मूल कुरा त अनुशासनपूर्वक खेल्ने खेलाडी भाइ बहिनीहरूको कुरा पनि चाहिँ जोडिन्छ। यी सबै कुराहरूलाई यहाँले मनन गरेर अगाडि बढाउनुहुन्छ भन्ने शुभेच्छा प्रकट गर्दै जुन ढङ्गले चाहिँ 4 नम्बर वडाले पत्राचार गरिरहेको पत्र पनि गाउँपालिका पठाएको भन्ने चाहिँ मैले फोनमा जानकारी पाएको थिएँ। म करिब करिब कार्यक्रमकै सिलसिलामा जिल्लामा 30 गतेसम्म जिल्लामै बस्नुपर्ने र 30 गते बेलुका आइसके पश्चात र कार्यालय प्रमुख पनि कुमाख गाउँपालिका नभएको विषय यहाँ सबै जानकार नै हुनुहुन्छ। अनि त्यसमा चाहिँ काम पनि चाहिँ धेरै नपर्ने भएको हुनाले अहिलेसम्म कार्यालयभित्र चाहिँ हाताभित्र प्रवेश नगरेको म यहाँ जानकारी गराउन चाहन्छु र फोन मार्फत म यहाँ उपस्थित भएको कुरा हो। र अब एउटा खुसीको कुरा फेरि पनि भनौँ, मैले अघि अनौपचारिक ढङ्गले पनि चाहिँ तपाईँहरूको बिचमा चाहिँ भएको छ, के अरे व्यक्त गरिरहेको चाहिँ थिएँ। कुमाख गाउँपालिका मैले अस्तिको सन्दर्भका दुईवटा कार्यक्रममा पनि चाहिँ प्रष्ट ढङ्गले चाहिँ बोलेको चाहिँ छु। माननीय रमेश कुमार मल्ल पनि ज्यू पनि चाहिँ हुनुहुन्थ्यो, हाम्रो चाहिँ माननीय विमलका शर्मा ज्यूहरू पनि चाहिँ भएको अवस्थामा सल्यान जिल्लाका 10वटा पालिकामा अस्तव्यस्त भएको पालिका कुमाख गाउँपालिका चाहिँ भएको अवस्था चाहिँ सत्य कुरा चाहिँ छ। सामाजिक सञ्जालमा पनि आएको चाहिँ छ। पुस 6 गते चाहिँ कार्यालय प्रमुख जब हाम्रो दिलीप कुमार स्वामीलाई सौदा गरिसके पश्चात अब अहिलेसम्म कार्यालयमा चाहिँ कार्यालय प्रमुखको चाहिँ उपस्थिति चाहिँ भएको अवस्था चाहिँ छैन। हामीले निमित्त बिचमा चाहिँ काम चलाउनका लागि निर्वाचन आचार संहिताले पनि कुनै अप्ठ्यारो पार्छ कि पार्दैन त्यसको विषयमा चाहिँ राय सल्लाह गरेर कार्यपालिकाबाट हामीले मानभार बाँच्यो कि भन्ने व्यक्तित्वलाई निमित्त चाहिँ चलाउनु पठाउँ, काम गर्न सहज हुन्छ भन्ने ढङ्गले पठायौँ। यो अहिलेको चाहिँ यो सरकार योभन्दा अघिल्लो सरकार अब त्यो तपाईँ जानकार नै हुनुहुन्छ, त्यो सरकारले चाहिँ नमानिसकेपछि सिनियर यदु गहतराज लेखापाल चाहिँ हुनुहुन्छ, लेखापाललाई तपाईँले पठाउनु भयो भने हामी चाहिँ अझै टिप्पणी उठाएर चाहिँ पठाउँछौँ, मनबहादुरलाई चाहिँ हामी कुनै पनि हालतमा चाहिँ पठाउन सक्दैनौँ, 3 दिन सिनियर लेखापाल हो है भन्ने खालको कुरा कहीँ कतै दायाँ बायाँ विधिभन्दा चाहिँ नचल्ने खालको सरकारका कारणले गर्दा मनबहादुर बर्थकीलाई निमित्त बनाउन सकेनौँ। अनि त्यसपछि यदु लेखापाललाई चाहिँ भइदिनका लागि असाध्यै विनम्रतापूर्वक अनुरोध गऱ्यौँ, म त कुनै पनि हालतमा चाहिँ म निमित्त भएर चलाउँदै चलाउँदिनँ, गर्दै गर्दिनँ भने अब के कसको के लाग्छ, जबरजस्त गर्न त सकिन्न होला। तर त्यही कुरा चाहिँ हामीले मन्त्रालयमा चाहिँ अनुरोध गर्दा जागिरी खाने मन छ भने चाहिँ खाना पर्यो, निमित्त चाहिँ उहाँलाई निर्णय गरेर पठाउनुहोस्, यदि जागिरी नखाने हो भने राजीनामा गर्न लगाउनुहोस्, अनि सिनियर चाहिँ मनबहादुर बर्थकी हुन्छ भन्ने खालको जवाब दिइसके पश्चात अनि त्यही कारणले गर्दा अनि यदु गर्दा चाहिँ बन्न नचाहने र मनबहादुर बर्थकीले चाहिँ दाइ मन्त्रालय नमान्ने खालको कुराले गर्दा अहिलेसम्म कार्यालय प्रमुख विहीन कुमाख गाउँपालिका चाहिँ भएको कुरा यहाँ सबै जानकार हुनुहुन्छ। त्यो कुरा हामी चाहिँ सहज स्वीकार गरिरहेका चाहिँ छौँ। यहाँ त धेरै योजना त सम्झौता हुन बाँकी चाहिँ छ। अब 2 महिना छ पिरियड, अझ यो कुमाख गाउँपालिकाबाट विनियोजित रकमबाट परेका योजना कार्यक्रमहरूको सन्दर्भमा त एउटा कुरा होला, हामी दायित्व सारेर पनि अर्को वर्ष चाहिँ त्यसलाई सुसम्पन्न गर्नेतिर लागौँला। यहाँ त प्रदेशका सङ्घका समपूर्ण योजनाहरू जो 1 करोडभन्दा चाहिँ बढी छन्, तिनी पनि चाहिँ सम्झौता भएका चाहिँ छैनन्। अहिले ठेकेदारहरूले काम कुनै पनि हालतमा गर्न नसक्ने कुरा पटक पटक मासँग चाहिँ व्यक्त गरिरहनु चाहिँ भएको छ। अब हाम्रो ठेका क्यान्सल गर्न पर्यो। अब 2 महिनाको चाहिँ समय र मूल्य वृद्धि असाध्यै आकाशीय 160 पर्नेलाई अहिले चाहिँ झन्डै झन्डै 220-50 भन्दा अलि चाहिँ बढी भइसक्यो, काम गर्न नसक्ने, ठेक्का क्यान्सल गर्नु पर्यो भन्ने खालको कुरा एकातिर छँदा छँदै पनि हिजो मात्रै चाहिँ मन्त्रालयले फेरि भूपाल खड्का भन्नेलाई प्रमुख प्रशासनिक अधिकारीको रूपमा चाहिँ कुमाख गाउँपालिका पठाएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अब यहाँ चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, कर्मचारी सबै चाहिँ हुनुहुन्छ। अब हामीले चाहिँ अब कार्यालय प्रमुख चाहिँ फेरि बिच बाटोमा चाहिँ नफर्किएपछि है, कतैबाट बिच बाटोमा फर्किँदा भने फेरि दशा लाग्यो, किनभने 2 महिना चाहिँ छ। उहाँ आउनुभयो भने अब हामीले चाहिँ युद्ध स्तरमा काम गर्नुपर्ने चुनौती चाहिँ छ। युद्ध स्तरमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ, दिन रात नभने चाहिँ लाग्नु चाहिँ पर्छ। अब त्यो कुरामा अहिले मेन्टालिटी बनाउने कार्यालयका अब योजनाहरू चाहिँ के कति चाहिँ अब बाँकी छन्, अब त्यो वडा अध्यक्ष स्वयं अनि चाहिँ वडा सचिवज्यूलाई जानकारी होला। बाँकी रहेका कुराहरूको सन्दर्भमा त्यो खालको मेन्टालिटी पनि अहिलेदेखि बनाउँदै जानुहोस् र भन्ने कुरा म तपाईँको बिचमा राख्दै अलि लामो गरेँ, यसका लागि माफ गर्नुहोला। यो अलिकति समय सान्दर्भिक कुरा चाहिँ यहाँ उठान गर्नुपर्ने भएको हुनाले पनि मैले तपाईँको बिचमा राखेको हुँ। र अन्तमा यो खेलमा चाहिँ सहभागी सम्पूर्ण खेलाडी नानी बाबुहरूलाई फेरि पनि चाहिँ म जोडेर चाहिँ दोहोऱ्याएर तेह्राएर भनिरहेको चाहिँ छु। अब यहाँ चाहिँ आज कुमाख गाउँपालिकामा 4 नम्बर वडा अध्यक्ष कप चाहिँ अन्तिम हो, तर पालिका अध्यक्ष कप अब पनि अब त्यो पनि के हुने हो के हुने भन्ने नै छ। अब कार्यालय प्रमुख अब आएपछि अब त्यो कसरी भन्ने, योलाई अब भन्ने हो भने पनि गाह्रो चाहिँ छ, नभन्ने हो भने के छ। तथापि जेसुकै होस् संयोगवश चाहिँ हुने अवसर बन्यो भने सबभन्दा बधाई 4 नम्बर वडाको चाहिँ वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता चाहिँ सम्पन्न भएको हो। तर त्यहाँकै खेलाडीहरूले चाहिँ पालिका अध्यक्ष कप चाहिँ लिए है भन्ने खालको चाहिँ तिर चाहिँ यहाँहरूको चाहिँ ध्यान जाओस्, तदनुरूप चाहिँ यहाँको गतिविधि अगाडि बढोस्, यही शुभकामना तपाईँहरूको बिचमा व्यक्त गर्दै यो आजदेखि पर्सिसम्म चाहिँ सञ्चालन हुने वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता चाहिँ पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मैले भलिबल खेलका आचार संहिता भन्न गइरहेको छु। एकमा छ, खेल मैदानभित्र र बाहिर सधैँ अनुशासनमा रहनुपर्नेछ। रेफ्री निर्णायक विपक्षी खेलाडी र आफ्नै टोली साथीहरूलाई उचित सम्मान दिनुपर्नेछ। रेफ्रीको निर्णय र आयोजकको निर्णय अन्तिम हुनेछ। कुनै कुरा चित्त नबुझेमा टिम क्याप्टनले मात्र स्पष्टीकरण माग्न पाइनेछ। चारमा छ, विपक्षीलाई जिस्काउने, गाली गलौज गर्ने वा अपमानजनक व्यवहार र हावभाव देखाउन पाइने छैन। पाँचमा छ, खेल सुरु हुनुभन्दा अगाडि खेलाडीहरू खेल मैदानमा उपस्थित हुनुपर्नेछ।
6मा छ, रेफ्रीको निर्णयमा बाधा पुर्याउने वा खेल ढिलासुस्ती गर्ने कार्य गर्न पाइने छैन। यदि यस्तो कार्य गरेको पाइएमा उक्त नकआउट गरिनेछ। 7मा छ, टोल स्तरीय खेल भएकोले एउटै टोलले दुईवटा ट्रफी पाउने छैन, पुरस्कार भने स्थान अनुसारको पाइनेछ। 8मा छ, भलिबल खेल नकआउट लिग खेलाइनेछ। 9मा छ, खेलहरू बेस्ट अफ 3 र फाइनल फर्स्ट र सेकेन्डको लागि बेस्ट अफ 5 खेलाइनेछ। र साथै सम्पूर्ण टिम क्याप्टेनहरू छात्र पुरुष र महिलाका टिम क्याप्टेन यहाँ मञ्चमा आएर गोला टिप्रिन अनुरोध गरेको। धन्यवाद।
यति बेला हामी चाहिँ वडा अध्यक्ष कप 2083मा छौँ। कुमाख गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको वडा अध्यक्ष कपको लागि यति बेला खेलाडीहरू सबैजना एकदम तयार भएर यतातिर बस्नुभएको छ भने यो टन्टलापुर घाममा चाहिँ घामलाई घाम नभनिकन एकदमै चाहिँ यहाँ वडाले एकदमै खेलाडीहरूको हौसलाका लागि खेलको एकदमै सम्मानका साथ जुन किसिमको प्रतिभाहरू चाहिँ लुकेका छन्, केही खेलहरू चाहिँ आयोजना गरेको छ। वडा अध्यक्ष कप 2083 चाहिँ आज विधिवत रूपमा कुमाख गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षले यहाँ अध्यक्षता गरिरहनु भएको छ भने प्रमुख अतिथि आजको हुनुहुन्छ कुमाख गाउँपालिकाका उपाध्यक्ष लालबहादुर राउतज्यू यहाँ आइपुग्नु भएको छ। हामी यति बेला विधिवत रूपमा खेल उद्घाटन भइसकेको छ।
सञ्चालिका ग्रीष्म भण्डारी म्याडमज्यू, वडा अध्यक्ष खेलकुद प्रतियोगिताका प्रमुख अतिथि आदरणीय व्यक्तित्व कुमाख गाउँपालिकाका उपाध्यक्ष लालबहादुर राउतज्यू, अतिथि कुमाख गाउँपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व पदम बुढाथोकीज्यू र 5 का वडा अध्यक्ष पदम बुढाथोकीज्यू र मेरा सहकर्मी वडा अध्यक्ष वडा सदस्य कालीबहादुर बुढाथोकी, बलवीर सुनारज्यू, सीता दमाई, कमला राउतज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू र उपस्थित विभिन्न विद्यालयका शिक्षक प्रतिनिधिज्यूहरू, विभिन्न सामुदायिक वनका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यस वडामा सूचीकृत महिला समूहका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, खेलाडी साथीभाइहरूमा मेरो स्वीकार्नुहोस् नमस्कार। आजको युग प्रत्येक व्यक्तिका लागि खेलकुदको युग भन्दै मैले धेरै लामो कुरा नलिएर परिस्थिति समय सापेक्ष अनुसार मैले वडा अध्यक्ष कप बोल्नुभन्दा लेख्नुभन्दा पनि प्रत्यक्ष खेल हेरेरै सन्तुष्ट भइन्छ भन्ने कुरा राख्दै उद्घाटन समारोह समापन भएको घोषणा गर्दछु।
र विभिन्न टोल स्तरबाट सहभागी हुनुभएका खेलाडी मित्रहरू र यस कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रमका गाउँपालिका उपाध्यक्ष श्री लालबहादुर राउतज्यू, यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई तथा म श्री आदर्श आधार विद्यालयको शिक्षक, यस कार्यक्रमको मलाई सञ्चालकको रूपमा जिम्मेवारी प्रदान गर्ने वडा परिवारलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु नमस्कार। आज हामी अत्यन्तै रूपमा यस श्री आदर्श यस श्री अरनिको माविको प्राङ्गणमा हामी पुस 25 देखि 27 गतेको रूपमा राष्ट्रिय निस्किँदा यही प्राङ्गणमा गरिरहेका थियौँ। आज हामी वडा अध्यक्ष कप पनि यही प्राङ्गणमा हुन गइरहेको हुँदा यहाँको सम्पूर्ण वासीहरू तथा हामी अत्यन्त रूपमा हर्षित भइरहेका छौँ। आज हामी धेरै समय नलिकन मैले प्रत्येक एउटा हाम्रो वडामा 4-6वटा टोलहरू छन्। हामीले खास नियमबद्ध रूपले एउटा टोलबाट एक एकजना टिमहरू सहभागी गराउनु पर्ने खास नियम थियो। त्यसमा पनि हामीले केही लुकेका प्रतिभाहरूलाई देखाउनु पर्छ भनेर हामीले एउटा टोलबाट दुई दुईजना, एउटा विधामा दुईजना, दुईवटा टिमहरू पनि हामीले समावेश गर्नुपर्छ भन्ने कुरा आयोजक टिमहरूले एउटा निर्देशन दिइसकेको थियो। त्यो अनुसार टिपट गरिरहेको छ। अब हामी जम्मा पुरुषतर्फ 6वटा टोलभित्र 9वटा पुरुषतर्फ भलिबल टिम दर्ता भएको छ भने हामीसँग 3 नम्बर टोलले कुनै पनि विधामा सहभागिता भएको छैन। त्यसै गरी महिलाहरूको 6वटा टोलबाट भन्दा 5वटा मात्र टिम दर्ता भएको छ। यो जानकारी मैले यहाँको सम्पूर्ण जनसमुदाय तथा वडा सरकारलाई मैले जानकारी गराइरहेको छु। अब हामी रेफ्रीको निर्देशनअनुसार टाई तान्न गइरहेका छौँ। मैले प्रत्येक पुरुषतर्फ टिम क्याप्टन तथा खेलाडी मित्रहरूको नाम वाचन गर्नेछु। सरस्वती रूपमा यहाँ आएर टिम क्याप्टन आएर आफ्नो टाई सिल्ट तानिदिन म हार्दिक अनुरोध गर्दछु।
यति बेला चाहिँ टाइसिट तान्ने काम भइरहेको छ। खेलकुदको जिम्मा पाइसकेपछि अब खेल लगतै सुरु हुने
अब हामी टोल नम्बर 1 तर्फ लागिरहेका छौँ। पुरुषतर्फ ए र बी छ टोल नम्बर 1मा पनि। यसमा सन्तोष विक, विष्णु बुढाथोकी, दिपेश राणा, दिल्ली राणा, शिवान्त राणा, रामप्रसाद गौतम, कमल राणा, शमशेर राणा तिनीहरूको नाम छ। त्यसबाट ए टिमबाट सन्तोष विक आएर म आइदिन
वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता 2083 उद्घाटन समारोह आज वैशाख 3 गतेका दिन वडा नम्बर 4 कुमाख गाउँपालिका वडा नम्बर 4 ले चाहिँ आयोजना गरेको खेलकुद प्रतियोगिता यहाँ सुरु हुँदैछ।
खेलाडी मित्र भाइबहिनीहरूले टाइसी ग्रहण गरिसकेका छन्। अब कुन टिमको कुन टिमसँग परिरहेको छ र ए र बी मध्ये कुन खेलकुदले कुन खेलाडी टिमसँग परिरहेको छ त्यो जानकारी मलाई प्राप्त भएको छैन।
यति बेला चाहिँ खेलाडीहरू एकदम तयार भएर आफ्नो ठाउँमा चाहिँ बसिराख्नु भएको छ।
अब केही समयभित्र मैले त्यो सूचना प्राप्त गरिसकेपछि खेलाडी मित्रहरू आफ्नो ठाउँमा तयारी अवस्थामा बसिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ एकदमै चाहिँ उत्साह पनि त्यस्तै छ। यो खेल चाहिँ खेलाडीहरूको मनोबलका लागि र लुकेका प्रतिभाहरू चाहिँ अझै तिनलाई चाहिँ मलजल गर्नका लागि यहाँ आज भव्यताका साथ विधिपूर्वक उद्घाटन भइसकेको छ।
अनुशासित तरिकाले, एकदम मर्यादित तरिकाले खेलाडी मित्रहरू हामी यस्तै तरिकाले खेल्यौँ कि ठाउँमा ठाउँ खेलाडी मित्रहरू एकदमै शानदार तरिकाले, अनुशासित तरिकाले खेल प्रदर्शन गरे भन्ने एउटा सोच विचार तरिकाले यस्तो खेल प्रदर्शन देखाइदिन म सम्पूर्ण खेलाडी मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
पालिका उपाध्यक्षले विधिपूर्वक चाहिँ उद्घाटन गरिसक्नु भएको छ र त्यसको आजको यो वडा अध्यक्ष कप खेलको जिम्मा चाहिँ हाम्रो लोकेन्द्र प्रसाद शर्माले चाहिँ लिनुभएको छ भने यहाँ अब लगत्तै केही खेलहरू हुँदैछन्। कुन कुन खेल हुने भन्ने कुरा हाम्रो यहाँ निर्णय हुँदैछ। यता हाम्रो रेफ्री टिम चाहिँ खेलकुद समिति चाहिँ निर्णय गरिरहेको छ भने यहाँ वडा लगभग हाम्रो कुमाख गाउँपालिका वडा नम्बर 4 को छवटा टोलबाट चाहिँ सबजना उपस्थित हुनुभएको छ। यो खेल एकदमै मर्यादित तरिकाले चाहिँ सम्पन्न हुनेछ।
अब हामी पुरुष भलिबल दीपिका राणा, हिमा विक, रूपा ओली, हिरा राणा, वर्षा राणा र सविता ओली बहिनीहरूलाई कोर्टमा बस्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै टोल नम्बर 4 खदरा, झरना आचार्य, बालिका आचार्य, तारा आचार्य, लक्ष्मी हमाल, विमला हमाल, सीता शाह, हिरा आचार्य, सविता आचार्य, त्रिपुरा आचार्य। महिला भलिबल खेलाडी मित्रहरू छिटोभन्दा छिटो कोर्टमा बस्नुको लागि हार्दिक अनुरोध गर्दछु।
लुइत त नगाइदियो है, लुइत त
त्यसपछि हाम्रो चित्रबहादुर केसी, रवि केसी,
भन्न
रिता विष्ट, लक्ष्मी हमाल, केशरी केसी, भीमा शर्मा र
चस्मा लगाएन हान्ने नि। मोबाइल खै, मोबाइल। एकछिन है।
लक्ष्मी हमाल।
गयो। ओ गयो गयो। कुमाख गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष कप 2083 वैशाख 3 गतेदेखि सुरु भएको हो। आज 4 गते पनि गेम एकदमै चाहिँ गेमहरू भइरहेका छन्, खेलहरू भइरहेका छन्। खेलाडीहरूको मनोबल वृद्धि र आफ्नो चाहिँ सिप वृद्धिसँगै लुकेका प्रतिभाहरूको खोजीका लागि वडाले चाहिँ वडा अध्यक्ष कप राखेको थियो, सञ्चालन गरेको थियो, आयोजना गरेको थियो। त्यो आज चलिरहेको छ। यति बेला हामी देख्न सक्छौँ उत्साहजनक चाहिँ यहाँ उपस्थित पनि छ। अहिले उतातिर पुरुष भलिबल भइरहेको छ, यतातिर महिला भलिबल भइरहेको छ। हिजो केही खेलहरू भएका थिए भने अब आज पनि केही खेलहरू भएसँगै करिब करिब आज चाहिँ धेरै खेलहरू हुनेछन् र भोलिसम्म चाहिँ सकिने चाहिँ सम्भावना छ। धेरै खेलहरू भोलि सकिँदैछन्। आज धेरै चाहिँ महिला र पुरुष भलिबल एकदमै चलिरहेको छ। यति बेला चाहिँ पुरुष 400 मिटर दौड हुन गइरहेको छ। हामी वडा कप 2083 आज तेस्रो दिनमा छौँ। धेरै खेलहरू आज सकिँदै समापन हुँदैछ। एकदमै चाहिँ एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ। ल फर्स्ट सेकेन्ड चाहिँ केटा चाहिँ राम्रै दौड्यो। कुमाख गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको वडा अध्यक्ष कप 2083 को आज हामी तेस्रो दिनमा छौँ। तेस्रो दिनमा भइरहँदाखेरि गर्दा अब यति बेला आज अन्तिम दिन, तेस्रो दिनको आज अन्तिम दिनमा अन्तिम खेल बेस्ट 5 गेम हुँदैछ। भलिबलको आज अन्तिम बेस्ट 5 सुरु हुन गइरहेको छ एकैछिनमा भने यहाँ सबैजना चाहिँ उपस्थित हुनुभएको छ। हाम्रा सबजना दर्शकहरू पनि एकदमै यतातिर एकदम भिडभाड छ अनि यतातिर सबजना हुनुहुन्छ र एकदमै प्रतिस्पर्धा हुनेवाला छ गेम। एकदम खेलाडीहरू एकदम कडा कडा छ। बेस्ट 5 चाहिँ एकदमै गेम पनि बेस्ट 5 एकदमै धेरै कडा हुन्छ र त्यो अनुसार तयारी भइरहेको छ। यहाँ आज अब अन्तिम दिन छ। वडाले यस्ता खेलहरू चाहिँ खेलाडीहरूको मनोबल वृद्धिसँगै स्तर पनि वृद्धि, उनीहरूको सिप पनि वृद्धि हुने र युवाको चाहिँ क्षेत्रमा, खेल क्षेत्रमा चाहिँ जुन किसिमको लगानी गरेको छ यो वडाले, पालिकाले, यो अझै पनि हरेक वर्ष गरिरहेको छ। यसमा चाहिँ खेलाडीहरूले आफ्नो चाहिँ सिप देखाउन पाउँछन्, कला देखाउन पाउँछन्। यहाँ खेलहरू चाहिँ javelin throw, high jump, long jump, त्यसपछि रनिङ 300 मिटर, 400 मिटर, 100 मिटर, धेरै किसिमका रनिङहरू खेलहरू चाहिँ भइरहेका थिए। ती सबै चाहिँ धेरै सकिसकेका छन् भने यति बेला खेलाडीहरू चाहिँ आफ्नो भलिबलको अब बेस्ट 5को लागि तयारीमा छन्। यतातिर कोर्ट एकदम तयार भइसकेको छ। आयोजक टिम चाहिँ यहाँ खेल खेलाउनका लागि यहाँ तयारी गर्दैछ बेस्ट 5 र दर्शकहरूको भने एकदमै उत्साहजनक चाहिँ भिड छ। अन्तिम दिनको आज अन्तिम चाहिँ खेल भलिबल है त, यो जानकारी गराउँछु। र लगतै पालिका पनि सिलेक्सन भएर पालिकाले पनि खेलाउने सक्छ। को चाहिँ छानिएर जान्छ, कसको चाहिँ राम्रो छ खेल पालिकामा जानका लागि, त्यो पनि वडाले यही खेलबाट चाहिँ छानेर लैजान्छ अगाडि। सबैलाई जानकारी गराएँ। खेलाडीलाई चाहिँ शुभकामना भन्दै छुट्टिन्छु। नमस्कार। हामी यति बेला कुमाख गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको वडा अध्यक्ष कप 2083 मा छौँ। हामी वैशाख 3 देखि आज 5 गतेसम्मको खेल सबै सकिएको यहाँ देख्न सक्छौँ। र आज अन्तिम दिनको भलिबल बेस्ट 5 थियो। त्यो बेस्ट 5मा चाहिँ 2-2 सेट बराबर जितिसकेपछि अहिले चाहिँ जक्सन त्रिवेणी र बस्ने जिउला बिच खेल भइरहेको छ, बेस्ट 5 खेल। र त्यो खेल चाहिँ जक्सन त्रिवेणीका साथीहरूले जितेका छन्।
जानकारी
यो भलिबल चाहिँ जक्सन त्रिवेणीले हात पारेको छ फर्स्ट भने सेकेन्ड चाहिँ बस्ने जिउला बिच बस्ने जिउलामा का साथीहरूले चाहिँ हात पार्नु भएको छ सेकेन्ड स्थान भने। यहाँ एकदमै उत्साह तरिकाले दर्शकहरूको उपस्थिति देखिन्छ। र अब खेलाडीहरू चाहिँ
टिमका क्याप्टेनहरू हस्तान्तरण गर्नुहोला। तपाईँहरूलाई टिम क्याप्टेन जक्सन त्रिवेणीका
त्यति बेला चाहिँ
लोकेश शर्मा र टिम क्याप्टेन
ल फर्स्ट टिमलाई चाहिँ धेरै धेरै बधाई छ। आज वडा अध्यक्ष कप 2083 कुमाख गाउँपालिकाको यहीँ सकिएको छ, वडा नम्बर 4 को। यहाँ चाहिँ एकदमै उपस्थित राम्रो थियो। अब हामी पनि छुट्टिन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।
5 गते यस अर्नेको माविको प्राङ्गणमा हुन गइरहेको
मेडल चाहिँ केटाहरूले
एउटा आयोजक टिमले आयोजना गरी
मेडल सहित कप पनि प्रथम कप बस्ने जिल्लाले चाहिँ टोल नम्बर 2 ले हात पारेको छ र आज यहाँ समापन पनि हुँदैछ।
खेलाडी मित्रहरूले, जनसमुदायले, यहाँका सम्पूर्ण व्यक्तित्वहरूले सफलतापूर्वक आज हामीले एउटा खेलकुद समापन गरेका छौँ। मलाई त्यो समापन गर्ने क्रममा आयोजक टिमले 4 नम्बर वडाको आयोजक टिमले मलाई खेलकुदको सञ्चालकको रूपमा जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी दिने क्रममा मैले कतै कसैलाई रुखो बोली भनौँ या नराम्रो वचन लगाएको थिएँ भने म त्यसको लागि क्षमा याचना माग्न चाहन्छु। किनकि मैले हरेक कुराको गर्दै गर्दा कहिलेकाहीँ मैले सानो स्वर बोल्दाखेरि पनि ठुलो स्वर हुन सक्छ भाइ बहिनीहरूलाई, त्यस्तो खालको मैले आलोचना गरेको छु भने त्यो मैले माफी चाहन्छु भाइ बहिनी खेलाडी भाइ बहिनीहरूबाट। किनकि हामीले आज सफलतापूर्वक रूपमा एउटा वडा कप सम्पन्न गरेका छौँ। त्यसको जिम्मेवारी प्रदान गर्नुहुने वडा आयोजक टिमप्रतिमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस्तै कार्यक्रम भएसम्म हामीले सहयोग समर्थन जनाउनेछौँ, किनकि हामीले यो भएका खेलकुदलाई अझै पनि अगाडि बढाउनेछौँ। हामीले आज टोल कप त जित्यौँ, तर अब आउँदै गरेको गाउँपालिका अध्यक्ष कप छ, त्यसमा हाम्रा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले 4 नम्बरको इज्जत रहने गरी कप ल्याउनु होला भन्दै मेरा दुईवटा शब्द यही अन्त्य गर्दै मलाई सञ्चालकको रूपमा जिम्मेवारी प्रदान गर्नुहुने आयोजक टिमलाई धन्यवाद व्यक्त गर्दै म यो माइक्रोफोन यस कुमाख गाउँपालिका वडा नम्बर 4 का वडा सचिव ग्रीष्म भण्डारीलाई हस्तान्तर गर्दै म बिदा हुन्छु। सबैलाई नमस्कार, स्वीकार्नुहोस्।
अतिथि मेरा
सम्पूर्ण वडाका वडा सचिवज्यूहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, सामुदायिक वनका उपभोक्ता समितिज्यूहरू, अरनिको मावि विद्यालयका सम्पूर्ण परिवारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा खेलाडी साथीहरू, आमा बुवा, दाजुभाइ, खेललाई रोमाञ्चक बनाउनका निम्ति उपस्थित हुनुभएका यस वडाका सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा मेरो नमस्कार।
अनि त्यो खाजा शमशेर बङ्गला र खाजालाई त आज दिइहाल्नु। तपाईँहरू नास्ता खान्छ नि, हामीलाई पनि लिनु पर्यो त नास्ता।
सर्वप्रथम हामीले यस वडा अध्यक्ष कप प्रतियोगिता
नैतर पैसा कति लाग्छ, हामी सबैको खानपान
खेल प्रत्येक वर्ष हामीले खेल खेलाइरहेका छौँ। हामीले यो अवधिसहित दुई पटक अरनिको माध्यमिक विद्यालयको फिल्डमा वडा अध्यक्ष कप खेलाउने समय पायौँ। त्यसमा म एकदमै खुसी छु, किनकि हामीले पहिलो वर्ष रनिङकै आधारमा यहाँ वडा अध्यक्ष रनिङ फिल्ड घुमाएका थियौँ।
त नास्ता सबै जान्छ सामान के गर्नु, ताल ल्याएर राख्यौँ पछि
फेरि पनि हाम्रो वडाकै सबैभन्दा राम्रो ग्राउन्ड फिल्ड हामीले झन्डै 25 लाख बराबरको यहाँ रकम विनियोजन गरेर यही आर्थिक वर्षमा फिल्ड निर्माण गरेका थियौँ।
नि।
त्यसकारण पनि हामीले यो ठाउँमा रनिङ फिल्ड खेलाउने बाध्यता थियो, हामीले खेलायौँ र यो खेललाई यहाँका उपभोक्ता वन समितिका पदाधिकारीहरू, यहाँका विभिन्न बुद्धिजीवीहरूले हामीलाई खेललाई यति सहजीकरण गरेर हामीलाई यो खेल आज 5 गतेसम्म समापन गरिदिएकोमा उहाँहरूको धेरै सहयोग पाएका छौँ।
त्यहाँ खाजा जाऊँ न, गर्नु उता जाऊँ कि तपाईँहरू जानु, हामी तपाईँ जस्तो गरेर सुहाउँदैन र हामी पनि गयो भने उनीहरूले उ गरेर लाने त। अपो यसो गरौँ सबैले नि। मेरो मोबाइल चार्ज लगाइदिएको।
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले खेललाई आकर्षण बनाउनका निम्ति यहाँको सहयोग चाहिन्छ हामीलाई। हामी वडा परिवारले मात्रै खेल खेलाएर साध्य थिएन। यहाँका बुद्धिजीवी, यहाँका रेफ्री साथीहरूले, यहाँका उपभोक्ता समितिका सब पदाधिकारीहरूले एकमुष्ट हामीलाई सहयोग गर्नुभयो। हामीले निष्पक्ष तरिकाले खेल खेलाएर समापन पनि गऱ्यौँ। आज त्यही कुरामा हामी वडा परिवार खुसी छौँ। पुनः आउने मेरो कार्यकालमा आउने वडा अध्यक्ष कप पनि यसरी नै समापन हुनेछन् भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। जुनसुकै ठाउँमा लिएपछि पनि अरनिको माध्यमिक विद्यालयको फिल्डको जस्तै सहयोग सम्पूर्ण वडाले गर्नुहुनेछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउँदै पुनः फेरि पनि आउन सक्छ यो वडाका यही अरनिको माध्यमिक फिल्डमा, अन्यथा सहयोग नभए किनकि धेरै खेलाडीलाई सहयोग गर्नुपर्छ। हामी खेलाउँछौँ भन्ने सहयोग नगर्ने परिस्थिति भएपछि हामी वडा सरकारले मात्रै खेलाउन सक्दैनौँ। योभन्दा पहिलेको वर्षको वडा अध्यक्ष कपमा हामीले समिति गरायौँ, समितिमा लफडा भयो अनि दोष हामीले पाउनु पर्यो। वडा अध्यक्षले कता हेर्नु भएको थियो पुरस्कार वितरण गर्दै गर्दा त्यतिखेर पुरस्कार वितरण थिएन, त्यसै कारण लफडा भएको कारण हामीले आफै वडा कार्यालयले खेलाउने निदो गरेर 2 वर्षदेखि हामीले लगातार खेलाइरहेका छौँ। आउने वर्षमा पनि यसरी नै हाम्रो खेलकुद सम्पन्न हुनेछ भन्ने कुरा राख्दै मैले धेरै बोल्नुभन्दा पनि हामीले खेलबाट हौसला प्राप्त गऱ्यौँ। अहिले बोल्ने जमानाभन्दा पनि देख्ने जमाना बढी भएको कारण मैले धेरै नबोलेर आजको यस वडा अध्यक्ष कप यहीँ समापन भएको घोषणा गरेँ। हवस्, नमस्कार।